नमस्कार, म योग प्रसाद चापागाईं। हामी अहिले अभियन्ता युट्युब च्यानलको यो भिडियोमा बसेका छौँ। आज अभियन्तामा अतिथिका रूपमा हामीले युवाभन्दा पनि किशोर विद्यार्थी खेमराज चापागाईंलाई यहाँ बोलाएका छौँ। खेमराज चापागाईं संस्कृतको विद्यार्थी, अहिले 15 वर्षको उमेर छ। विशेष गरी खेमराजको आफ्नो जीवनको लक्ष्य सम्बन्धमा हामी छोटो केही कुरा सुन्न गइरहेका छौँ। बाबु खेमराज, यो हामीले चाहिँ संस्कृत पढ्दैछौँ अहिले। संस्कृत पढेर म के गर्छु भन्ने के छ आफ्नो लक्ष्य?
सबैलाई श्रीमन्नारायण, ओम नमः शिवाय। म खेमराज चापागाईं। अहिले म अध्ययन गर्दै व्याकरण र न्यायको अध्ययन गर्दैछु। मैले संस्कृतमा प्रवेश भएको 7 साल भइसक्यो। 7 सालमा मैले व्याकरण र न्याय अहिले प्रवेश भइसक्यो न्यायमा र व्याकरणमा। र अहिलेसम्म जे पढ्दैछु त्यो हिसाबले कथा वाचन गरिन्छ या के गरिन्छ, नोकरी गरिन्छ, त्यस्तो केही सोचेको छैन। लक्ष्य अहिले केही भएको छैन। अब अहिले अध्ययनरत म बनारसमा पढ्दैछु अहिले।
अहिलेको उमेर कति? 15 वर्ष।
हजुर
अहिले हामीलाई कसैले चाहिँ, अब म यहाँ अलिकति खोलेरै भन्न चाहेँ, हामी चापागाईं बन्धुहरू नेपाल, भारत, भुटानदेखि लिएर विभिन्न ठाउँमा छरिएर बसोबासो गरेका छौँ। हामी चापागाईंहरू जहाँ पनि बसेका छौँ त्यहाँ समाज गरेका छौँ र ती समाजहरूले हाम्रो जुन संस्कार छ, संस्कृति छ, त्यसको रक्षा गर्ने प्रयास गरिरहेको छ विभिन्न ठाउँका समाजहरूले। र ती समाजहरूमा चाहिँ हामी यो भागवत आदि पुराणहरूको प्रवचन कार्यक्रमहरू गर्ने गर्छौँ। र यसरी अब हाम्रै आफ्नै सन्तान, आफ्नै रगत चापागाईं नै यो किशोर अवस्थामा पाउँदाखेरि अत्यन्त खुसी लागेको छ, हर्षित छौँ हामी। र यसरी हामीले यो पुरानो यज्ञ गर्ने पर्यौँ भने बाबुलाई हामी निमन्त्रणा दिन सक्छौँ कथा वाचन आदिमा।
हजुर, सक्छौँ अहिले। अब अहिले त अध्ययनरत छु म। अलिक पछाडि कथावाचकको पनि अभ्यास हुन्छ। अहिले अभ्यास छैन र अहिले चाहिँ अध्ययन गर्दै
ल, धेरै खुसी लाग्यो। बाबु खेमराजलाई धेरै धेरै शुभकामना। आफ्नो एउटा लक्ष्य हामीले लिनुपर्छ, विद्याको लक्ष्य नै त्यही हो। विद्या अध्ययन हामी किन गर्छौँ भन्दा जीवनको कुनै एउटा पछिसम्मको लागि जुन एउटा मार्ग प्रशस्त हुन्छ, त्यो मार्ग प्राप्तिको लागि हामी शिक्षा अध्ययन गर्छौँ र बाबुको यो अध्ययन सफल होस्। यो हामी सबै चापागाईंको लागि पनि अत्यन्तै खुसीको कुरा। र अहिलेको यो बसाइबाट म खेमराज चापागाईं हामी र म योग प्रसाद चापागाईं, हामी दुवैजना चाहिँ नाताले पनि एकदमै निकट हौँ। हामी म ठुलो बुवा, खेमराज भतिज, हामी दिङ्लाका चापागाईं हौँ। र यति भन्दै यहाँहरू समक्ष हामी बिदा हुन चाहन्छौँ। हवस्, सबैको जय होस्।
ओम नमः शिवाय, जय श्रीमन्नारायण।
राधे राधे।